तपाईँ धेरै नच्याटुने हावा ताला
तपाईँ पनि त्यहाँ सल्लाह लिएर न यहाँ मसित। हावा ताना बोलेखेरि म 3 करोड दिन्छु, त्यसलाई ल्याउनु, यहाँ ल्याउनु।
मेरो घर हो, मलाई दिने हो।
त्यसलाई ऊ त्यो घर लिनेवाला घर धनी भन्दैन उसले त, राडी र भाँडी भनेर गएको छ पहिले।
को हो त्यो भने? हो घर धनी। तपाईँलाई तपाईँ भनेपछि तपाईँले पनि तपाईँ भन्नु न, अनि बल्ल पो हुन्छ। त र ममा भन्ने। तपाईँहरू भाडा बस्ने हो, तपाईँहरूलाई हिजो अस्ति भनेको छैन? तपाईँहरू बाहिर निस्किनु त पहिला। तपाईँहरू नि हो लाउनु त लाउनु तल आउनु त पहिला।
तल आउनुहोस् दिदी, ल तपाईँ आफै भन्नुपर्छ फेरि।
म फेरि माथि टपमा जान्छु नि फेरि।
तल आउनुहोस्, तपाईँ झारिदिनु सबैमा,
तपाईँहरूलाई यहीँ गरेर राम्रो मुखले भनेको
होइन
भाडामा बस्नेलाई झारिदिनु न।
तपाईँ तल आउनु त। टेबुला गएर भन्नु पऱ्यो नि, टेबुला गएर भन्नु पऱ्यो, कागज दिनु पऱ्यो नि त।
ल भन्छ
तपाईँलाई हिजो नि आएर भने आज नि
एक महिनामा ल हिँड्नु, ल अहिले हिँड्नु।
दिएनन्, दिने नदिने हामीसित सरोकार भएन क्या। लिने दिनेको त हाम्रो पाटो रहेन नि त। साँचो ल्याऊ पहिला।
होइन त्यसो नगर्नुहोस् है, तपाईँ त्यस्तो नभन्नु त।
अब हेर्नु
30 हालेको छ यसले, म 3सम्म दिन्छु, 3बाट एक पैसा पनि हाल्दिनँ। म बुढी आमालाई काटेर यहाँ ढोका राख्छ भने म घर छोडिदिन्छु पनि, नत्र म छोड्दिनँ, तपाईँहरू फर्केर जानुहोस् ल।
पाँचवटा मुद्दा हाल्नु, पाँचवटा मुद्दा हामीले जित्यौँ। नभए
त्यो मुद्दामा पनि पैसा कति खर्च भयो होला होइन, ब्याजमा त भएन, अरू त्यो अब आउनु जाने अब खर्चहरू होइन।
अनि त्यो पाँचवटा मुद्दा पनि फैसला भइसक्यो। नगरपालिकामा मुद्दा हाल्नुभयो, यो पनि फैसला भइसक्यो। अब लास्टमा हामी अब सक्दैनौँ हजुर।
देवरले मलाई निकाल्न निम्ति घर बेचेर गएको, तर मलाई निकाल्न सकेन। मेरो दाजु भाइ दिदी बहिनी सबैले सहयोग गरेर घरले आखिर बैङ्कमा राख्यो। पछि भएपछि अलि लोन तिरियो, तिर्दाखेरि पुरा हुन सकेन। आखिरी 90 लाख कि कति तिरे, 90 लाख तिरेँ मैले। तिर्दाखेरि आखिरी बैङ्कसित मिलेर उसले पैसा आफ्नो अलिकति पैसा राखिदिएर घर ल्यायो।
यो पटक पटक भन्दा नमानेको अनि देखाउने बुढी आमालाई 85 वर्षको बुढी आमालाई देखाउने ढाल बनाउने अनि खालि नगराउने भन्ने कुरो हो। चाहिँ अहिले भएको त्यति हो।
ल आमाहरूलाई बाहिर बोलाउनु, ल तिमीहरू बाहिर आउनु, ल तपाईँ आफै सल्लाहले बाहिर आउनुहोस्, सल्लाहले बाहिर आउनुहोस्, सल्लाहले बाहिर आउनुहोस्, बाहिर आउनुहोस्।
ल मम्मीहरूलाई त बोला, हामी एकछिन बाहिर बसेर सल्लाह गर्छौँ। ल
होइन, यहीँ बस्नुहुन्छ, यहीँ बसेर तपाईँ त्यहाँबाट बोल्नु न।
हेर्नु, हामीले दिन नसकेको चिज हामीले दिन्छौँ भनेर भन्न सकिँदैन क्या।
होइन, हामीले एक महिनाको टाइम त मागेको छ।
मैले दिने हो त एक महिनाको टाइम, सम्बन्धित ठाउँमा गएर माग्ने हो नि त।
ल हिँड्नु नि त नि, ल हिँड्नु नि त जाउँ, ल हिँड्नु नि त जाउँ।
अनि तपाईँ किन नजानु भएको थियो हिजो अस्ति?
हिजो अस्ति 15 दिनसम्म गरेर ल ठिक छ भनेर बुढी आमा हुनुहुन्छ भनेर हामीले कसरी खाली गरेर जान्छ त, अनि कसरी त्यो हुन्छ?
अनि तपाईँ जाने हो र हामी आउने हो र तपाईँ आउनु पर्ने नि त, कसरी भोलि
ल तपाईँहरू प्लिज बाहिर निस्किनु। ल बाबु
तपाईँहरू यस्तो लिडे गर्नु भने छोड्दैन है फेरि।
ठिक छ, तपाईँहरूको समस्या हामीले बुझ्न सक्छौँ, तैपनि अध्यक्ष त्यहीँ हुनुहुन्छ, डोर पनि त्यहीँ छ, त्यहीँ बसेर सल्लाह गर्नु।
आमालाई एक महिनालाई राख्न दिनु, एक महिनापछि आउनु। आमालाई एक महिनालाई
त्यो कुरो तपाईँले हिजो अस्ति आएर सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिहरूलाई भन्नु पर्यो नि त।
मैले किन भने छैन भनेर मान्ने हो र 5 करोड चाहियो, 5 करोड दिएदेखि हुन्छ अरे, नत्र हुँदैन अरे।
तपाईँहरू भाडा बस्ने हो, तपाईँहरूलाई हिजो अस्ति भनेको छैन? तपाईँहरू बाहिर निस्किनु त पहिला। तपाईँहरू नि हो लाउनु त लाउनु तल आउनु त पहिला।
तल आउनुहोस् दिदी, ल तपाईँ आफै भन्नुपर्छ फेरि।
म फेरि माथि टपमा जान्छु नि फेरि।
तल आउनुहोस्, तपाईँ झारिदिनु सबैमा,
तपाईँहरूलाई यहीँ गरेर राम्रो मुखले भनेको
होइन,
भाडामा बस्नेलाई झारिदिनु न।
तपाईँ तल आउनु त।
ला
ल आउनु, अगाडि जानु, अगाडि अगाडि जानु, ठिक छ।
आउनुहोस्,
ल जानु। अरू कोही छ माथि?
माथि को छ अरू?
ल अरू मान्छे सबै झार, त्यहाँ भएको मान्छे सबै झार। ल जाऊ त, त्यो 3-4 जना 5-6 जना सबै कोठा हेर, लेडिज टोली गएर गएर त। ल।
के तपाईँहरू माथि किन जाने?
ताल त लाउन, त्यति कुरो बुझ्नुहोस् न, हामी
भाउजू भनेर त धेरै सम्मान गरेको छु।
मैले नि गरेँ, तर आउने
तपाईँले माथिबाट फोहोर पानीले चाहिँ नुहाएर पठाउनु मलाई।
मलाई के गरेन? मलाई त नगरपालिका पठाएन कि महानगर पठाएन कि बल्खुको पुलिस पठाएन, के गरेन?
होइन, मैले तपाईँसँग म कुनै विवाद गर्ने इच्छा छैन कि मेरो। त्यो आफ्नो घरमा आएको है, माथिबाट पानी गराएर फोहोर पानी हालिदियो मलाई त। सबैको हुन्छ नि, हामी पनि हाम्रा नै घरमा आमा बुढी हुनुहुन्छ, एक दिन पनि हुँदैन, एकछिन पनि हुँदैन।
होइन होइन, एक महिनालाई मलाई म्याद चाहिन्छ, खुरुक्क हुँदैन त्यो भनेर
अब
त्यो त टाइम भएपछि त हजुरले नै म्यानेज गर्नु पऱ्यो नि त आमालाई।
अब गर्छु नि त नि।
त्यो अब त अस्तिदेखि भन्नुभयो नि, अहिले भन्नुभयो र अबदेखि।
हुँदैन, अब एकछिन एकछिन हुँदैन, एकछिन हुँदैन। अब
जग्गाको मूल्य चाहियो, घरको मूल्य चाहियो, हामी त बस्ने बास अन्त किन्न पर्यो। त्यही हाले हाले त्यसैमा ठिक भएर भयो त। 2 वर्ष अगाडि नि त्यतिमै आउँथ्यो त,
जे होस्, तपाईँले सबै गुमाइसक्नुभयो, तपाईँले गर्ने काम सबै गुमाइसक्नुभयो अहिलेसम्म, त्यति चाहिँ मलाई थाहा छ। किनभने मैले
किन थाहा हुँदैन त? तपाईँ पाएसम्म त्यही गर्नुहुन्छ। ल खुरुक्क।
90 लाख रुपियाँ पैसा मैले नि त ब्याङ्कले तिरे हो नि त, नतिरे त होइन नि त। सम्पर्क विहीन पनि भएको होइन, उसले बोलाएर नगएको पनि होइन।
सकारेको रकममा चाहिँ ब्याज शुद्ध जोडेर उहाँले दिनुभयो भने केही होला।
होइन, हामीलाई
सिस्टमै अर्को भयो कि अहिले सिस्टमै अर्को भइसक्यो नि। अब हामीले मुद्दा हाल्नु उहाँले 5वटा मुद्दा हाल्नु, 5वटा मुद्दा हामीले जित्यौँ, नभए
त्यो मुद्दामा पनि पैसा कति खर्च भयो होला होइन, ब्याजमा त भएन, अरू त्यो अब आउनु जाने अब खर्चहरू होइन।
अनि त्यो 5वटा मुद्दा पनि फैसला भइसक्यो, नगरपालिकामा मुद्दा हाल्नुभयो यो पनि फैसला भइसक्यो। अब लास्टमा हामी अब सक्दैनौँ हजुर, त्यति प्लिज।
तपाईँले 5 करोड माग्नु भएको छ भन्नुभएको छ नि उहाँले।
हामीले पैसै मागेको छैन अहिले, खाली गर्नु प्लिज।
जसरी हुन्छ प्रपर्टी चाहियो।
प्रपर्टीमा चाहियो अहिले पैसा, किनभने त्यो बेलामा हो नि हामीले दिने भनेर, अहिले हामीले त्यो पैसा मागेको छैन।
हजुर हजुर।
अहिले घर चाहिँ बालकुमार श्रेष्ठको नाममा छ। उहाँले मुद्दा हाल्नुभयो, उहाँहरूलाई खाली गर्नु पर्यो, भाडा दिलाउनु, हामीलाई भाडा दिलाउनु पर्यो भनेर मुद्दा जित्यो। महानगरपालिकाबाट प्रतिवादीले घर खाली गर्ने ठहर छ भनेर भयो। त्यस उप चाहिँ पुनरावेदन जानुभयो काठमाडौँ जिल्ला अदालतमा। उहाँहरू बालकुमार छेत्री, लीला थापा छेत्री हुनुहुन्छ प्रतिवादी होइन। अनि काठमाडौँ जिल्ला अदालतबाट पनि महानगरकै मुद्दा चाहिँ सदर भयो क्या, प्रतिवादीले घर खाली गर्ने भन्ने ठहर्यो।
उहाँहरूले बेच्नु भएको कि के हो?
यो चाहिँ ब्याङ्कबाट लिलाम आएको।
अनि उहाँहरूले म्याद चाहियो भनिरहनु भएको छ, योभन्दा अगाडि पनि दिनुभएको थियो।
समय हामीले यो चैतमा भएको फैसला हो सुरु महानगरको, त्यसदेखि अहिलेसम्म समय दिएको त्यही जस्तै भइसक्यो क्या। मङ्सिरदेखि नै सुरुमा 35 दिनभित्र गरिसक्नु भन्यौँ, त्यस पछाडि अस्ति 12 गते पनि एउटा डोर थियो। अहिले त्यो त्यति बेला पनि छलफलको लागि भनेर हामीले अलिकति समय दियौँ होइन, फेरि अर्को डोर तोक्यायो। समय दिएको त्यही गर्न पनि मिलेन नि त, कानुनले समय दिएको त्यही भन्दैन, एउटा मात्रै हुन्छ। त्यो म्याद कटेपछि त हामीले खाली गर्नु नै पर्ने हुन्छ।
भनेपछि बारम्बार समय दिइराख्दा पनि खाली नभएपछि आउनु भएको हो।
हामी आएको हो।
बैङ्कले लिलामी गरेको, त्यहाँबाट हामीले 90 लाख बुझाउँदाखेरि लिलाम गरेको हो। 90 लाख बुझाउँदाखेरि लिलाम गरेपछि हामीले पटक पटक तिर्छु भन्दाखेरि उसलाई 5 चाहिने रे, 5 करोड चाहिने, 2.30 हालेको छ त्यसले। हामी 5, हामी 3 दिन्छौँ, यति जसोको ब्याजसम्म दिन्छु, एक महिनामा म तिर्छु, 3 करोड दिन्छु म छोड्नले छोड्दिनँ कि बुढी आमालाई मारोस्, 90 वर्षको बुढी आमालाई मारेर पस्छ भने पसोस्।
10 वर्ष
10 वर्षको लोन राखेको थियो, अनि कति 5 कि 6 वर्षमै लिलाम गर्न पाइन्छ? 3 दिन्छु भन्दा ऊ मान्दैन, ऊ उठेर हिँड्छ, 5 करोड दे भनेर उठेर हिँड्छ।
जसले लिलाम सकाएर चाहिँ ऊ पनि त नेपाली जनता होला नि, उसको पनि त पैसा कहाँबाट लिएर आएको होला। र न्यायिक समितिले चाहिँ निर्णय गरेपछि यो घर खाली गर्ने भन्ने कुरो चाहिँ निर्णय भयो। त्यो पछि नै आएर हामीले चाहिँ फेरि सहमति गर्ने प्रयास गऱ्यौँ, तपाईँहरूले चाहिँ न्यायिक समितिबाट निर्णय भइसकेको छ, के गर्नुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ पटक पटक सहमति पनि नआउने। अब हामी अदालत जान्छौँ, अदालतले जस्तो फैसला ठहर गर्छ, तपाईँहरूले गरे चाहिँ चित्त बुझेन मलाई, त्यस कारण हामी अदालत जान्छु भन्नुभयो। त्यो अदालत जान्छु भनिसकेको अवस्थामा उहाँ अदालत जानुभयो। अदालतमा नि विभिन्न प्रक्रिया भयो होला, सबै कुरा बहस भयो होला, त्यसबाट पनि अदालतले चाहिँ तपाईँहरूको चाहिँ हक दाबी नपुग्ने भन्ने ठहर छ भनेर चाहिँ यो खाली गराउनु भनेर चाहिँ हामीले आदेश दिएको छ। त्यो आदेश अनुसार चाहिँ अब काठमाडौँ महानगरपालिका कार्यान्वयन गर्न आयो। यो पटक पटक भन्दा नमानेको अनि देखाउने बुढी आमालाई 85 वर्षको बुढी आमालाई देखाउने, ढाल बनाउने अनि खाली नगराउने भन्ने कुरो हो चाहिँ अहिले भएको त्यति हो। मेरो भनाइ चाहिँ त्यो आमाले पनि त कति चाहिँ दुःख गरेर चाहिँ यो सम्पत्ति जोड्यो होला, बुवाले सम्पत्ति जोड्यो होला, यो पैसा चाहिँ व्यवसाय गर्छु म फाइदामा जान्छु गर्छु भनेर चाहिँ लिनुभयो होला उसको छोराले। अहिले चाहिँ अप्ठ्यारो पर्ने स्थितिमा त्यो आमालाई अगाडि देखाएर अन्तिम अवस्थामा नै त्यो बुढी आमालाई अन्तिम अवस्थामा ढाल बनाएर चाहिँ के गर्न खोज्नु भएको उहाँले? आखिर फैसला त कार्यान्वयन भइहाल्छ।
पुसमा नि कुरा गरेको, पुसमा कुरा गर्दाखेरि यो महिनाभित्रमा म पैसा तिर्छु भनेर हेड अफिसमा गएर कुरा पनि गरेर आएको, हुन्छ छिटो तिर्नुहोस् भनेर भन्नुभयो। उहाँले 22 गते नै, पुसको 22 गते नै सिधाइदिनु भयो।
भनेपछि यो 2076 सालतिर लगभग 1 करोड 30 लाख रुपियाँ लोन लिनुभएको थियो। कति जग्गामा कति तला घर हो यो?
यही घर त यही हो, 5 आना चान्चुन छ जग्गा।
5 आना छ। त्यति बेलाको भ्यालुएसन कति थियो?
त्यो बेलामा लगभग 2 करोड 70 लाखको थियो
त्यति बेला है, तपाईँले जुन बेलामा लोन लिनुभएको थियो ब्याङ्कबाट त्यति बेला चाहिँ त्यो थियो।
त्यो थियो। अब लिलामी गर्ने बेलामा जुन ब्याङ्कले चाहिँ के अरे हालको भ्यालुएसन गर्नुपर्ने त्यो पनि गराएन होइन, त्यो पनि गराएन। र अब मलाई पत्र चाहिँ पठाएको हो, उसको सम्पर्कमा पनि म बसेको हो, सबै थोक गर्दा गर्दै पनि अब गिरो नै लागेका हुन् त त्यसमा।
अब यो लिलामी भएर पनि 2 वर्ष भइसकेछ, अरू कसैले लिएको पनि।
हजुर
आज पनि अब यहाँ चाहिँ नेपाल प्रहरी काठमाडौँ महानगरको जुन कार्यालयबाट चाहिँ कार्यान्वयन गर्नको लागि फैसला कार्यान्वयन गर्न आउनु भएको छ।
हजुर
तपाईँहरूको के हो खास भनाइ चाहिँ?
भने के हो, मैले उहाँको परेको पैसा तिर्छु भनिरहेको छु त, मेरो त बस्ने ठाउँ छैन, अन्त जाने ठाउँ पनि छैन,
जसले किन्नुभयो उहाँको पैसा तिर्छु भन्नुभयो, कति तिर्छु भन्नुभयो?
तिर्छु भनिरहेको छु। उहाँले 2 करोड 35 लाख हाल्नुभयो हो, 2 वर्ष भयो। मैले 3 करोड रुपियाँ दिन्छु भनेर भने उहाँहरूलाई। महानगरमा छलफल हुँदाखेरि 90 लाख रुपियाँ पैसा मैले नि त ब्याङ्कले तिरे हो नि त, नतिरे त होइन नि त। सम्पर्क बिन पनि भएको होइन, उसले बोलाएर नगएको पनि होइन। असारमा त मैले 9 लाख रुपियाँ लगाएर तिरेको हो। मेरो यो घर लिलाम हुँदाखेरि जम्मा 11 लाख रुपियाँ ड्यु थियो। ल जम्मा 11 लाख रुपियाँ। उहाँले तुरुन्तै अर्कोलाई दिएर 1 करोड लोन उहाँलाई दिनु सट्टा बरु त्यो 10-15 लाख रुपियाँ पैसा मलाई लोनमा थपेर चाहिँ हिसाब मिलान गर्दा भए हुन्थेन।
भनेको हामीलाई विथड्र हुने आजको डोर विथड्र हुने कागज छैन होइन तपाईँसित? हो छैन।
छैन, यही हो भएको, यही हो।
हो अब हो तपाईँले के गर्नु भने मैले मेरो आबु चाहिँ हामी आज ताला लाउँछौँ, ताला लाएर तपाईँहरूलाई अब 15 दिन 1 महिनामा तपाईँहरूको सल्टियो भने पनि सल्टियो भने हामीलाई त यहाँ तपाईँलाई खाली गरेर लहेट दिनु त हाम्रो त्यो होइन नि त होइन। त्यो भएपछि अब तपाईँहरू अहिले आमाहरूलाई बोलाउनु कहाँ हो, उनीहरूलाई कुनै होटलतिर अथवा कहाँतिर हुन्छ व्यवस्था गर भनिदिन्छु म होइन। त्यो भएपछि अनि त्यस पछाडि बिचमा मिल्यो भने तपाईँहरू फर्केर यही घर आउनु होला, सकिहाल्यो।
देवरले मलाई निकाल्न निम्ति घर बेचेर गएको, तर मलाई निकाल्न सकेन। मेरो दाजु भाइ दिदी बहिनी सबैले सहयोग गरेर घरले आखिर बैङ्कमा राख्यो। पछि भएपछि अलि लोन तिरियो, तिर्दाखेरि पुरा हुन सकेन। आखिरी 90 लाख कि कति तिरे, 90 लाख तिरे मैले। तिर्दाखेरि आखिरी बैङ्कसित मिलेर उसले पैसा आफ्नो अलिकति पैसा राखिदिएर घर ल्यायो।
तपाईँ धेरै नत्याटुनु नि फेरि हावा ताला
तपाईँ पनि त्यहाँ सल्लाह लिएर न यहाँ मसित आमा ताना बोलेको म 3 करोड दिन्छु, त्यसलाई ल्याउनु या ल्याउनु,
अहिले मेरो घर हो, मलाई दिने हो, को हो त्यो भने?
त्यसलाई ऊ त्यो घर लिनेवाला घर त नि भन्दैन उसले त रानी र भाँडी भनेर गएको छ पहिले।
हो घर धनी तपाईँलाई तपाईँ भनेपछि तपाईँले पनि तपाईँ भन्नु न, अनि बल्ल पो हुन्छ त तर म भन्ने।
मेरो काजी बहादुर श्रेष्ठ।
कति भयो तपाईँले यो प्रपर्टी किन्नु भएको?
2 वर्ष।
2 वर्ष भयो।
हजुर।
कतिमा किन्नुभयो?
2 करोड 35 लाखमा।
2 करोड 35 लाख भन्नुभयो होइन?
हजुर हजुर।
कति यसको क्षेत्रफल घर के छ खासमा?
5 आना समथिङ।
5 आना।
हजुर।
के ब्याङ्कको लिलामीबाट किन्नुभयो?
ब्याङ्कको लिलामीबाट, ब्याङ्कबाट डाइरेक्ट उहाँहरूसँग पास गरेको होइन, ब्याङ्कले पास गरेको हामीलाई।